फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। यति बेला नेकपा एमाले नेपालमा थुप्रै वामपन्थी खुद्रा पसलहरू छन्, तीमध्येको प्रमुख निर्णायक राष्ट्रिय शक्ति नेकपा एमाले यति बेला महाधिवेशनको पूर्व सन्ध्यामा छ। महाधिवेशनको कुम्भ मेला यति बेला चलिरहेको छ र भोलि उद्घाटन हुँदैछ। र अब नेकपा एमाले अबको 11औं महाधिवेशनबाट नेतृत्व हस्तान्तरण अथवा पुस्तान्तरणको बहस चलिरहेका बेला फेरि अध्यक्ष केपी शर्मा ओली तेस्रो पटक अध्यक्षका लागि मैदानमा हुनुहुन्छ भने प्रतिस्पर्धाका लागि ईश्वर पोखरेल पनि मैदानमा हुनुहुन्छ। यति बेला यो देशको निर्णायक राजनीतिक शक्ति पनि भएकाले होला सबैको चासो जिज्ञासा च्यासलतिर छ। अब नेकपा एमालेको 11औं महाधिवेशनबाट नेतृत्व परिवर्तन भएर नेपाल नेकपा एमाले अगाडि बढ्छ या ओलीकै नेतृत्वमा नेकपा एमाले अगाडि बढ्छ भन्ने प्रश्नहरूका बीच हामीसँग आज महाधिवेशन केन्द्रित गरेर हामी छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता महेश बर्तौला, पूर्व प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद छ यहाँलाई, नमस्कार छ।
अब पृष्ठभूमिमा पनि मैले भने नेकपा एमाले यति बेला महाधिवेशन केन्द्रित भएको छ, भोलिबाट उद्घाटन गर्दै हुनुहुन्छ। तपाईँको पार्टीभित्र रूपान्तरण र पुस्तान्तरणको बहस चलिरहेका बेला अध्यक्ष, हालको अध्यक्ष हुनुहुन्छ, उहाँले छोड्नुपर्छ, अब पुस्तान्तरण हुनुपर्छ, नेतृत्व हस्तान्तरण हुनुपर्छ भनेर दबाब आइरहेका बेला उहाँले छोड्नु भएन, प्रतिस्पर्धामै उत्रिनु भयो। फेरि नै ओलीलाई अध्यक्ष बनाउनु पर्ने बाध्यता के आइलाग्यो भन्नुहोस् त, त्यहाँबाट सुरु गरौँ।
पहिलो कुरा त हाम्रो गौरवशाली पार्टी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भोलिबाट आरम्भ हुँदैछ। यो महाधिवेशनलाई भव्यताका साथ सम्पन्न गर्नका लागि सिङ्गो पार्टी पङ्क्ति प्रभावकारी ढङ्गबाट काममा हामी जुटिरहेका पनि छौँ। सक्रियताका साथ विभिन्न कामका कार्ययोजनाहरू गरेर यो महाधिवेशनलाई ऐतिहासिक बनाउने, व्यापक जनताको सहभागितामा सम्पन्न गर्ने र यो मुलुकलाई अलोकतान्त्रिक ढङ्गबाट, असंवैधानिक ढङ्गबाट अगाडि बढाउन चाहने एउटा प्रतिक्रियावादी तत्त्वहरू छन्। देशहितका विरुद्धमा उभिएको अस्थिरता चाहने शक्तिहरूलाई पनि गतिलो चाहिँ जवाफ दिने गरी ती शक्ति, ती चिन्तन भएकाहरूलाई परास्त गर्ने, भोलिको उद्घाटन सत्रमा लाखौँ जनताको सहभागिता मार्फत सन्देश पनि सम्प्रेषण गर्ने त्यो ध्येयका साथ हामीले यो महाधिवेशनको तयारी गरिरहेका छौँ, उद्घाटन सत्रको तयारी गरिरहेका छौँ। र यो महाधिवेशनले स्वाभाविक रूपमा नेकपा एमालेको महाधिवेशनलाई एउटा विषम परिस्थिति र असामान्य राजनीतिक परिस्थितिका बीचबाट आयोजना भएको महाधिवेशनलाई देशभित्र र देशबाहिर पनि महत्त्वका साथ पनि हेरिएको छ। केवल यो नेकपा एमालेको जीवनका लागि मात्रै होइन, सिङ्गो देशको भविष्य निर्धारणको बारेमा, भविष्यको दिशा निर्देशका बारेमा समेत यो महाधिवेशन र यस महाधिवेशन लिने फैसलाहरूले, गरिने निर्णयहरूले निकै ठुलो दूरगामी असर राख्ने भएका कारणले गर्दा पनि एमाले जनका लागि मात्र यो महाधिवेशन महत्त्वको विषय होइन, सिङ्गो देश र कयौँ अन्तर्राष्ट्रिय जगतहरूका लागि पनि यो महत्त्वको विषय छ। त्यस आधारबाट पनि माथिल्लो उचाइबाट यो महाधिवेशन सम्पन्न गराउने दायित्व, त्यो अभिभार, त्यो जिम्मेदारी हामी एमाले पङ्क्तिको छ र त्यही हिसाबबाट हामीले सोचिरहेका छौँ। जहाँसम्म अहिले यहाँले नेतृत्वको प्रसङ्ग ल्याउनु भयो, हाम्रो पार्टीमा नेतृत्व निर्माणको आफ्नै एउटा संवैधानिक, एउटा वैधानिक एउटा व्यवस्था छ। हामीले हाम्रो आफ्नै एउटा पृथक एउटा संस्कृति पनि छ। यो पटक नेतृत्वको चर्चा विभिन्न ढङ्गबाट भइरहेको अवस्थामा अहिले नेकपा एमालेका लागि मात्रै होइन, सिङ्गो देशको लागि यो मुलुकको स्वाधीनता, यो मुलुकको सार्वभौमिकता, भौगोलिक अखण्डता, त्यसको रक्षाको सन्दर्भबाट आजको राजनीतिको नेतृत्व गर्ने त्यस्तो एउटा व्यक्तित्व भनेको केपी शर्मा ओली हो भन्ने कुरा त्यो तथ्यबाट स्थापित भएको छ। व्यक्तिगत रूपमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष पद बन्ने नबन्ने, अध्यक्षको जिम्मेवारी लिने नलिने स्वयं पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका श्रद्धेय अध्यक्षज्यूको लागि असाध्यै साधारण र गौण विषय हो। तर सिङ्गो एमाले जनको लागि, एमाले जन मात्रै होइन, यो देशका सबै राजनीतिक पार्टीहरूको अभिभावकका रूपमा पनि र देशको एउटा अभिभावक र देशको एउटा नेताका रूपमा, नेतृत्वको रूपमा उहाँको उपस्थिति त्यो जरुरी महसुस भएको छ। त्यस कारणले गर्दा यो पटक फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, उहाँ स्वयंको लागि यो गौण विषय हो र साधारण विषय हो र देशको लागि उहाँको उपस्थिति, उहाँको नेतृत्व अपरिहार्य हो भन्ने कुरा के कारणले पनि भन्न सकिन्छ भने आज नेपालको राजनीति सरल ढङ्गबाट, सहज ढङ्गबाट अगाडि बढिरहेको हुन्थ्यो र जुन प्रकारको चुनौतीहरू छ यो नभएको अवस्था रहन्थ्यो भने बहसहरू अर्को ढङ्गले हुन सक्थ्यो होला।
महत्त्वपूर्ण।
तर आज यहाँ एउटा पार्टीको अध्यक्ष को हुने के हुने भन्ने विषयमा यो बहस हामी जसरी गर्दैछौँ, यो बहसभित्र यसलाई जसरी महत्त्व दिएको छ, तपाईँलाई के लाग्छ? किनभने विभिन्न राजनीतिक पार्टीहरूले विभिन्न ढङ्गबाट आफ्नो महाधिवेशन गर्ने, आफ्नो नेतृत्वको बारेमा फैसला गर्ने उसले गरिरहेको हुन्छ। तथापि नेकपा एमालेको महाधिवेशन, त्यसमा पनि केपी ओली शर्मा ओलीज्यू अध्यक्ष बन्ने कुरामा किन यति धेरै चासो महत्त्व लिएको छ भने केपी शर्मा ओली ढाल्दा एमाले ढाल्न सकिन्छ, नेपालको स्वाधीनता स्वाभिमान कब्जा गर्न सकिन्छ भन्ने देशी विदेशी शक्तिहरूका कारणले गर्दाखेरि पनि यति बेला एमालेलाई प्रहार गर्ने, एमालेभित्र केपी शर्मा ओलीमाथि प्रहारको निशाना सोझ्याउने जे बनिरहेको छ, यस्तो परिस्थितिबाट झन् नेकपा एमाले दृढताका साथ, एकमना एकताका साथ यी तमाम चुनौतीहरूको मुकाबिला गर्न, जटिलताहरूलाई निकासमा पुर्याउन उहाँको नेतृत्व अपरिहार्य छ भन्ने कुरा यी तथ्यहरूले पनि स्थापित गरेको छ।
अब तपाईँहरूले केपी ओली नै फेरि चाहियो भनिरहँदा नि होइन, केपी ओली नै अबको अध्यक्षका रूपमा फेरि एमालेलाई चाहियो, यो देशलाई चाहियो भनिरहँदा उहाँ 4 पटक प्रधानमन्त्री बनिसक्नुभयो, 2 कार्यकाल अध्यक्ष पनि चलाइसक्नुभयो होइन पार्टीको। उहाँले हिजो विधानमा नै 2 कार्यकाल मात्रै अध्यक्ष बन्न पाउने, 70 वर्ष उमेर हद आफैले ल्याउनु भयो पार्टीभित्र, तर अहिले आफूलाई चाहिँदा चाहिँ आफैले फेरि परिवर्तन गर्नुभयो। यो दोगला चरित्रका बीच अब के गर्न बाँकी रह्यो, मुलुकलाई के दिन बाँकी रह्यो र फेरि केपी ओली चाहियो?
यहाँले
पार्टीभित्रैबाट लखेटिने देशले पनि अस्ति तपाईँले देखिसक्नुभयो गत भाद्र 23 गते सत्ताबाट सडकमा तपाईँहरू पुग्नु भएको छ होइन, सत्ताबाट सडकमा पार्टीभित्रबाटै पनि अब चाहिँदैन भनिरहेका बेला तपाईँहरूलाई चाहिँ किन चाहियो?
यो चाहिँ के छ भने नेकपा एमाले भित्र बसेर यो बहस गर्ने कुरा राम्रो कुरा हो। एमाले भन्दा बाहिर बसेर माओवादी भएर, रासपा भएर, काङ्ग्रेस भएर अनि अरू अरू पार्टी भएर नेकपा एमालेको बारेको चिन्ता त्यति धेरै स्वाभाविक होइन। नेकपा एमालेको नेतृत्वको बारेको फैसला नेकपा एमाले गर्छ। सार्वभौम अधिकार मैले ठिकै छ, सार्वभौम त्यो हलले निर्धारण गर्छ।
अनि ईश्वर पोखरेलहरू को हुन् त्यसो भए?
नेकपा एमालेको नेतृत्व कोही व्यक्ति व्यक्तिको चाहना इच्छाबाट पनि हुँदैन। श्रद्धेय नेताहरू सबै हाम्रा आदरणीय हुनुहुन्छ, उहाँहरूसहित उहाँहरूकै प्रस्तावमा सर्वसम्मत ढङ्गबाट केपी शर्मा ओली अध्यक्ष बन्ने कुरा त्यो परिस्थिति हामी देखिरहेका छौँ। तथापि यसको बारेको औपचारिक र आधिकारिक निर्णय गर्ने सार्वभौम अधिकार प्राप्त संस्था भनेको त्यो हल 11 राष्ट्रिय महाधिवेशनको बन्द सत्रको हल हो, जहाँ 2268 प्रतिनिधिहरू हुन्छन्। 2268 प्रतिनिधिले अब उम्मेदवार को को हुन्छ पनि थाहा छैन, अहिले चर्चा र बहसको विषय हो। अहिले देशभरि नेकपा एमालेको 6,68,000 सङ्गठित सदस्य, उहाँहरूबाट निर्वाचित भएर आएका 2268 प्रतिनिधिहरू र उहाँहरूले गर्ने निर्णय के हुन्छ त्यसको आधारबाट नै नेतृत्वको बारेमा फैसला हुने हो। त्यस कारणले गर्दा यो बहसले भन्दा पनि हाम्रो सार्वभौम हलको, सार्वभौम राष्ट्रिय महाधिवेशनको त्यो जिम्मेदारीको कुरा हो। धेरै मान्छेलाई मैले अहिले पनि भने, किनभने केपी शर्मा ओलीजीलाई रोक्नुपर्ने, अध्यक्ष कुनै पनि हालतमा बन्न नदिने गरेको जे कसरतहरू भइरहेको छ बाहिर, एमालेलाई भन्दा बढी महाधिवेशन त बाहिर अरू लागेको छ। नेपालको स्वाधीनतामाथि आक्रमण गर्न चाहने शक्तिहरूलाई अहिले एमालेको, त्यसकारण मैले त्यो हाम्रो मामिला हो, त्यो मिडिया जगतको मामिला होइन, हाम्रो महाधिवेशनको मामिला हो।
भने ईश्वर पोखरेलहरू एमालेकै होइनन् र वरिष्ठ उपाध्यक्ष एमालेको
र जहाँसम्म ईश्वर पोखरेलको कुरा गर्नुभयो, उहाँ स्वयं यो महाधिवेशनको प्रक्रियाबाट हाम्रो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, सिनियर नेता हुनुहुन्छ, सम्मानित नेता हुनुहुन्छ। उहाँ स्वयंको प्रस्तावबाट यो पटक नेकपा एमालेमा सर्वसम्मति ढङ्गबाट नेतृत्व चयन अपेक्षा होइन, किनभने विगतमा पनि यी यस्ता महाधिवेशन हुँदै गर्दाखेरि महाधिवेशन हुँदै गर्दाखेरि महाधिवेशनको बिचमा को उम्मेदवार हुने नहुने यस प्रकारको चर्चा परिचर्चा स्वाभाविक रूपमा जनवादको अभ्यास गरेर अगाडि बढेको लोकतान्त्रिक पार्टीको महाधिवेशनबाट नेतृत्व निर्माणको बहस चल्ने क्रममा यी यस्ता बहसहरूलाई अन्यथा रूपमा लिनु हुँदैन, स्वाभाविक नियमित राजनीतिक प्रक्रियाका रूपमा लिनुपर्छ।
अपेक्षा छ तपाईँहरूलाई। म अध्यक्ष जित्छु भनेर लागिराख्नु भएको छ तपाईँ।
हामीले त्यही ढङ्गले ग्रहण गरेका छौँ। तपाईँले हेर्नुहोला 29 गतेसम्म शीर्षस्थ नेताहरूको बीचमा उच्च स्तरको हार्दिकता कायम भएरै नेतृत्व निर्माण हुनेछ। स्वयं ईश्वर पोखरेलज्यूकै प्रस्तावमा, उहाँकै समर्थनमा श्रद्धेय अध्यक्ष केपी शर्मा ओली एक कार्यकालको लागि, आगामी कार्यकालको लागि देशको पार्टीको नेतृत्व गर्ने जिम्मेदारीमा उहाँले त्यो भूमिका प्राप्त गर्नुहुनेछ। यसमा हामी जस्ता भुइँपुस्ता कार्यकर्ता वा प्रतिनिधिको कुरा होइन, मैले सिनियर नेताहरूको भावबाटै म यो कुरा भन्दै छु कि आजको नेपालको राजनीतिमा सर्वस्वीकार्य व्यक्तित्वका रूपमा रहेको व्यक्ति अहिलेको जटिल र परिस्थिति, असामान्य परिस्थिति र यसको निकासको लागि अभिभावकीय भूमिका निर्वाह गर्न पर्ने एउटा नेतृत्व देशमा आवश्यक पनि भएको कारणले गर्दा त्यो कमन टावरिङ फिगर को हो त भन्दा अहिलेको समकालीन शीर्षस्थ नेतृत्वहरूमा केपी शर्मा ओली हो। त्यसकारण एमाले यो अवसरलाई, यो गौरवलाई हामी गुमाउन चाहँदैनौँ भन्ने फैसला यो महाधिवेशनबाट हुनेछ र त्यसमा नेताहरूको पनि फेरि सहमतिमा हुन्छ, नेताहरूको समर्थनमा हुन्छ, नेताहरूकै प्रस्तावमा हुन्छ।
भनेपछि तपाईँहरू विचार, सिद्धान्त, विधि विधान च्युत हुनुभयो होइन? छैन, एमाले भित्र केही पनि रहेन, आन्तरिक लोकतन्त्र पनि रहेन, विधि विधानमा भन्दा बाहिर तपाईँको अध्यक्ष स्वयं चल्नुभयो होइन? त्यो कुरा त छर्लङ्ग छ नि, घाम झैँ छर्लङ्ग।
मैले तपाईँलाई के छ, हाम्रो पार्टीले यो गलत प्रसङ्गमा तपाईँ प्रवेश गर्न चाहनुभयो, जुन कुरा तपाईँले नबुझिकन प्रश्न गर्नु भइरहेको छ भन्ने ठान्दछु म। तथापि तपाईँलाई संविधानले यो प्रश्न गर्ने अधिकार दिएको छ, त्यसकारण तपाईँले मलाई सोध्दै हुनुहुन्छ, त्यसकारण तपाईँसँग मेरो कुनै आपत्ति छैन।
अनि उहाँले आफ्ना लागि विधान चेन्ज गरिदिनु भयो क्या एमालेको सिङ्गो विधान फरक मतका बीच,
तर यसमा सच्याउनु जरुरी छ। म मित्रलाई भन्न चाहन्छु, म के भनौँ भने फेरि यो गलत कुरा हो, यसमा यस्तो हिसाबले लैजान पनि हुँदैन। नेकपा एमालेको बारेको
फरक मतलाई सुनेन, कर्ण थापालाई बोल्नै दिएन त्यहाँ, फरक मतलाई तपाईँले पार्टीको केन्द्रीय कमिटीमा।
त्यो गलत कुरा हो। हाम्रो पार्टीमा सर्वसम्म ढङ्गबाट हरेक निर्णयहरू एकमना एकताका साथ नै हुन्छ, हामी त्यही ढङ्गबाट नै अगाडि बढाउँछौँ। मैले अहिले पनि यहाँलाई भने, जनवादको कार्यनीतिलाई स्वीकार गरेको पार्टी नेताहरू कार्यकर्ताबाट अनुवादित हुनुपर्छ, पार्टीहरू जनताबाट अनुवादित हुनुपर्छ। त्यो विचारलाई, त्यो सिद्धान्तलाई, त्यो मान्यतालाई, त्यो कार्यनीतिलाई स्वीकार गरेको पार्टी हो हाम्रो पार्टी। त्यस कारणले गर्दा पार्टीको छलफल व्यापकताका साथ, सबैको सहभागितामा, सबैको उपस्थितिमा र सबैले भूमिका प्राप्त गरेर पनि हुन्छ, त्यस आधारबाट निर्णय हुन्छ।
ठिक छ, यहाँले भने जस्तो नैतिक तपाईँले भनेको आवश्यकता केपी ओली होला अहिले होइन, तपाईँले भनेको आजको आवश्यकता केपी ओली हुनुहुन्छ होला, तर हिजो दुई कार्यकाल मात्रै हुन पाइन्छ, 70 वर्ष उमेर लगाउनु पर्छ भन्ने तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओली हिजो उहाँलाई चाहिँदा चाहिँ हुने
र हामीले जहाँसम्म म बुझाउन दिनुहोस्, जहाँसम्म त्यो बहसको के हजुर, त्यो बहसको के अर्थ छ र? हाम्रो पार्टीले फैसला गरेर आयो, नेकपा एमालेको विधान महाधिवेशनमा फैसला गरेर आयो।
सबैले गरेका छैनन् नि, ईश्वर पोखरेल लगायतका, कर्ण थापा लगायतका मान्छेहरूले गर्नुभएको छ।
यो व्यक्तिको बहस अब तपाईँहरूले अब सामान्य पद्धति बुझ्ने कुरामा तपाईँहरू पनि तयार हुनुपर्छ। सम्बन्धित पार्टीको विधान के छ, छलफल कसरी हुन्छ, व्यक्ति व्यक्तिको नामबाट बहस यो कहीँ कतै पनि राम्रो होइन, हुँदैन, हुनु हुँदैन। हामी त्यो कुरालाई स्वीकार पनि गर्दैनौँ। त्यस तहको बहस हाम्रो पार्टीमा हामीले गर्ने गरेका छैनौँ। व्यक्ति प्रधान ढङ्गबाट हाम्रो पार्टी जाँदैन। हाम्रा फैसलाहरू मतहरू अनेक हुन सक्छ। जस्तो म पनि कुनै पदका लागि इच्छुक हुन सक्छु, दावेदार हुन सक्छु। साथीहरूले मलाई त्यो मेरो इच्छा अनुसार अनुमोदन नगर्न सक्ने बित्तिकै अनि मेरो इच्छा आकाङ्क्षा सम्बोधन नहुने बित्तिकै लोकतन्त्र मेरो पार्टीमा छैन, मेरो भावनाको मेरो पार्टीमा कदर छैन भनेर कसैले बोल्दै हिँड्ने कुरा त्यो सामान्य राजनीतिक संस्कार र सम्बन्धित दलको वैधानिक र कानुनी प्रबन्ध नबुझिकन गरिएको टिप्पणी जस्तो हुन्छ। त्यसकारण हामी के भन्छौँ भने लोकतन्त्रमा हार हुन्छ, जित हुन्छ। हाम्रो पार्टीमा अधिकतम हामी सहमतिको प्रयत्नका लागि नेताहरूलाई आग्रह गर्छौँ, अनुरोध पनि गर्छौँ। अन्यथा हाम्रो पार्टीमा मर्यादित ढङ्गबाट, निष्पक्ष ढङ्गबाट, स्वतन्त्र ढङ्गबाट, प्रभावकारी ढङ्गबाट निर्वाचन हुन्छ। लोकतान्त्रिक विधिकै माध्यमबाट नेकपा एमालेको नेतृत्व चयन हिजोदेखि गर्दै आएका छौँ भने पहिलो कुरा लोकतन्त्र भन्ने बित्तिकै केवल मतका लागि बाकस राखिने कुरा मात्रै होइन, अधिकतम सहमतिको विधिलाई अवलम्बन गर्ने कुरालाई पनि, त्यो व्रत त्यसलाई प्राथमिकता दिने कुरालाई पनि सँगसँगै जोडिने कुरालाई लोकतन्त्रकै उच्चतम रूपका रूपमा लिन सकिन्छ।
अनि मैले
तथापि मैले भन्न खोजेको कुरा सहमतिको अधिकतम प्रयत्न हुन्छ, नेताहरूका बिचमा त्यो रहन्छ, उच्च स्तरको समझदारी, हार्दिकता र एकता रहन्छ भन्ने हामीलाई विश्वास छ।
अझै प्रयास जारी छ।
प्रयासको कुरा हामीलाई विश्वास छ, त्यो प्रयास गर्ने तहमा हामी छैनौँ। तथापि हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ, एउटा विषम जटिल परिस्थितिमा मुलुक छ, यो जटिलताको, बाह्य जटिलताको समाधान गर्नका लागि आन्तरिक एकता आजको आवश्यकता हो।
यो आवश्यकता बोध गरेर नेतृत्वहरूले समझदारीका लागि
सहमतिका लागि प्रयास गर्दैछु भन्यो भने ईश्वर पोखरेलका नाममा सहमति गर्न तयार हो तपाईँहरू?
अहिले तपाईँले लगातार एउटै पात्र एउटै विषयका बारेमा यसरी बहस गर्नु राम्रो होइन। यो तपाईँको पत्रकारिताको धर्ममा पनि यो शोभनीय देखिँदैन। तपाईँलाई मेरो साधारण आग्रह के हुन्छ भने एउटा पद्धति र प्रक्रियाका आधारबाट अगाडि बढ्ने एउटा संस्था, विधि र देशको कानुनी प्रबन्ध बमोजिम अगाडि बढ्ने एउटा राजनीतिक संस्थामा एउटा व्यक्तिका बारेमा हुँदैन। भोलि गर्दै जाँदाखेरि उम्मेदवार को को हुन्छ थाहा छैन।
अनि उहाँको सिङ्गो टिम छ, तपाईँ व्यक्तिको कुरा गर्दै हुनुहुन्छ।
ठिकै छ, मैले भन्न खोजेँ को को उम्मेदवार हुन्छ भन्ने कुरा तपाईँले उम्मेदवार दर्तापछि यो प्रसङ्ग गर्ने कुरा तपाईँको लागि थप कुरा थाहा पाउने एउटा उपयुक्त अवसर हुन्थ्यो होला।
प्रतिस्पर्धाका लागि सिङ्गो टिम उभिया देख्नु भएको छैन?
तपाईँ पुरै काल्पनिक आधारबाट यो प्रश्न मलाई सोधिरहँदाखेरि मैले भन्ने मसँग उत्तर के हुन्छ, हामी त्यो ठिकै छ, ठिकै छ।
अनि उहाँहरूले भनेको कुरा एमाले अब ओलीको प्राइभेट कम्पनी भयो, त्यसकारण रूपान्तरण, त्यसकारण नेतृत्व अब परिवर्तन गर्छौँ भन्नुभएको छ।
त्यो उहाँसँग सोध्नु होला, तपाईँले यी प्रश्न उहाँसँग सोध्नु उपयुक्त हुन्छ। मैले एमालेको एउटा कार्यकर्ता, नेकपा एमालेको केन्द्रीय सदस्य भएको नाताले मैले के भन्दछु भने यो पार्टी जीवन्त ढङ्गबाट अगाडि बढाउनका लागि, बाह्य चुनौतीहरूको समाधान गर्नका लागि, यो पार्टी निर्माणमा आजसम्म भूमिका निर्वाह गर्ने सबै नेताहरू, शीर्षस्थ सबै नेताहरू एक ठाउँमा उभिनु, आन्तरिक एकता र समझदारी सुदृढ बनाउनु आजको आवश्यकता हो।
अनि तपाईँ त ओली निकट नेता हो नि त, ओली निकट नेता हो नि तपाईँ।
त्यो कुराको अपिल र आग्रह हामी गर्छौँ। फेरि पनि हामीलाई विश्वास छ त्यो ठाउँमा हुनेछ र अन्यथा भएन। यहाँले जस्तै गरी विषयहरू आए भने अब उम्मेदवारमा को को हुन्छन् थाहा छैन। यहाँ त अध्यक्षको मात्रै कुरा छैन, सिङ्गो पदाधिकारीको, केन्द्रीय कमिटीको विभिन्न चाहिँ तपाईँको अनुशासन लेखा आयोग, निर्वाचन आयोग, निर्वाचन त हामी टुङ्ग्यौँ, यी सबै आयोगहरूको पनि निर्णय गर्नु छ। त्यसकारण यी सबै कुराहरूका बारेमा फैसला चाहिँ अब उपयुक्त ढङ्गबाट महाधिवेशनले नै गर्नेछ। अब मैले यहाँहरूलाई यही कुरा भन्न चाहन्छु, तपाईँहरूको पनि जे शुभेच्छा छ, आन्तरिक लोकतन्त्रमा हाम्रो पार्टी अब्बल छ, अन्य राजनीतिक पार्टीहरूमा भन्दा नेतृत्व निर्माणको तहमा लोकतान्त्रिक अभ्यासलाई आत्मसात गरेर अगाडि बढेको सबैभन्दा नेपालको पहिलो राजनीतिक शक्ति हो। युवाहरूलाई त्यही ढङ्गले भूमिका दिएको छ। अहिले हरेक निर्वाचन क्षेत्रमा हरेक 4जना प्रतिनिधिमा एकजना अन्डर 40लाई कानुनी चाहिँ व्यवस्था गरेरै हामीले प्रतिनिधि व्यवस्था गरेका छौँ। झन्डै 500जना 2200मा 500जना नयाँ युवाहरू यो महाधिवेशन प्रतिनिधिको रूपमा उपस्थित हुनुभएको छ। उहाँहरूले एउटा निर्णायक उपस्थिति केन्द्रीय निकायहरूमा, केन्द्रीय कमिटीमा गर्ने त्यो सम्भावनाहरू देखिएको छ। नेकपा एमाले युवाहरूको पार्टी, नेकपा एमाले समग्र किसानहरूको हितको मुद्दालाई नेतृत्व गर्ने पार्टी, सर्वहारा श्रमजीवी वर्गको चाहिँ हितको पक्षमा काम गर्ने पार्टीका रूपमा अगाडि जाने गरी समग्र महिलाहरूको, सबै जात जाति भाषा भाषी क्षेत्र लिङ्ग समुदायको हितको प्रवर्धन गरेर जाने त्यो पार्टी साझा चौतारीका रूपमा एमालेलाई अगाडि बढाउन यो महाधिवेशनले ती कार्यभार पुरा गर्ने सामर्थ्यका साथ अगाडि बढ्छ र आन्तरिक रूपमा र सुदृढ एकता कायम गरेर जानेछ। त्यसका लागि हामीले पनि पहल गरिरहेका छौँ, यहाँहरूको पनि पहल रहोस्, यही आग्रह गर्न चाहन्छु।
अनि एमालेमा ओलीलाई सर्वसम्मत आजीवन अध्यक्ष बनाउन मिल्दैन, घोषणा गर्न मिल्दैन भन्ने प्रश्नहरू पनि छन्।
हुन्छ, म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टीले गरिने फैसला हो यो, केवल तपाईँ एउटा मिडियाकर्मीका हिसाबले, म एउटा प्रतिनिधिका हिसाबले गरिने बहसबाट यी सबै कुरा निष्कर्ष निस्किने कुरा पनि भएन। हामी यी कुराहरू चाहिँ महाधिवेशनको हलबाट सम्पादन गर्ने, महाधिवेशन बाँकी कुरा तपाईँलाई फेरि पनि भन्न चाहन्छु, यो महाधिवेशनको हलबाट सम्पादन गरिने कार्यभारका बारेमा अब यस हिसाबले भन्ने कुरा तपाईँलाई मैले पटक पटक पनि विषयवस्तु बताएँ।
तपाईँको माग त त्यही हो नि, होइन? तपाईँको माग त्यही हो, ओली निकट नेताहरूको माग त्यही होइन?
यसलाई यही ठाउँबाट यहाँहरूले पनि बुझिदिनुपर्छ भन्ने हाम्रो आग्रह हो। हामी के निष्कर्षमा तपाईँलाई हामी के पुग्न चाहन्छौँ भने पहिलो कुरा सिङ्गो महाधिवेशन भनेको चाहिँ विधि र नीतिको महाधिवेशन सम्पन्न गऱ्यौँ हामीले। यो बिल्कुल नेतृत्व निर्माणको, नेतृत्व चयनको महाधिवेशन हो। यो महाधिवेशनबाट नेतृत्वको छनौट गर्दै गर्दा केवल अध्यक्ष मात्रै होइन, सिङ्गो केन्द्रीय कमिटी र केन्द्रीय निकायहरूको बारेको निष्कर्ष गर्दै गर्दा प्रारम्भमा आन्तरिक समझदारी, सुदृढ एकता र सुदृढ हार्दिकता, उच्च स्तरको हार्दिकतालाई आधार मानेर समझदारी र सहमतिका आधारबाट नेतृत्व चयनको प्रक्रिया सिङ्गो होल, मैले अध्यक्षको कुरा मात्र छैन, उपाध्यक्षहरू छन्, महासचिव, उपमहासचिव, सचिव, केन्द्रीय सदस्यहरू, यी सबै त्यस हिसाबले अगाडि बढ्न हामी चाहन्छौँ। हाम्रो त्यो चाहना छ, हामी कार्यकर्ताहरूको त्यो माग छ, हामी प्रतिनिधिहरूको त्यो भनाइ छ, आजको आवश्यकता पनि त्यही हो। यदि यो भयो भने बाह्य चुनौतीहरूसँग लड्न सकिन्छ। यदि त्यो भएन भने पार्टीभित्र हामीले आठौँ राष्ट्रिय महाधिवेशनबाट नेतृत्वकै लागि केन्द्रीय कमिटीका समग्र संरचनाका लागि लोकतान्त्रिक विधिलाई आत्मसात गर्दै आएको लोकतान्त्रिक पार्टी पनि भएको हिसाबले त्यो खुला नै छ, त्यहाँ कहीँ कतै थुनछेक गर्ने कुरा पनि छैन। जसलाई कार्यकर्ताले रुचाउँछन्, प्रतिनिधिले रुचाउँछन्, जसलाई मतदान गर्छ ती साथीहरू जित्नुहुन्छ, तर पराजित भएका साथीहरू फेरि अस्वीकार्य भन्ने होइन। जितेका साथीहरूले फेरि पनि पराजित भएका साथीहरूलाई साथमा लिएर फेरि पनि पार्टी निर्माण र देश निर्माणको यात्रामा हामी सँगसँगै अगाडि बढ्छौँ। त्यसैले यो सामान्य एउटा नियमित प्रक्रियाका रूपमा नेतृत्व निर्माणको सामान्य एउटा नियमित प्रक्रिया सर्वप्रथम सर्वसम्मतको प्रयत्न भएन, स्वच्छ प्रतिस्पर्धा आउने परिणामलाई सहज ढङ्गले स्वीकार गरेर अगाडि बढ्ने हामी सबैको प्रतिबद्धता।
तर यसो भनिरहँदा तपाईँहरूले फेरि भीमरावलको हालत हुन्छ भनेर धम्की किन दिनुभएको क्या फरक पक्षका नेताहरूलाई?
ल ठिक छ,
तपाईँहरूले दिइराख्नु भएको छ, तपाईँहरूको निकटका ओली निकटका नेताहरूले, तपाईँलाई जानकारी छैन?
यो मेरो जानकारीमा छैन, मैले जानकारीमा छैन। हाम्रो पार्टी मैले फेरि पनि भने हामी जे गर्छौँ, हामी जे हौँ त्यही ठाउँबाट त्यही सीमामा बसेर यहाँहरूले बुझिदिनु भयो भने त्यो हामीप्रति पनि न्याय हुन्छ भन्ने आग्रह गर्न चाहन्छु।
जस्तो तपाईँहरू आफूलाई मदन भण्डारी होइन, मदन भण्डारीको अनुयायी अथवा जबजको मर्म अनुसार भावना अनुसार अगाडि बढेको भन्नुहुन्छ, तपाईँहरू मदन भण्डारीको अनुयायी बताउनुहुन्छ, तर मदन भण्डारीको अनुयायी हामी हौँ भनिरहँदा आजको एमाले जबज अनुसार अगाडि बढिरहेको छ।
हस् हुन्छ, मैले धन्यवाद भन्छु। अब हस् हो, जनताको बहुदलीय जनवादलाई मार्ग निर्देशक सिद्धान्तका रूपमा अङ्गीकार गरेर हामी अगाडि बढिरहेका छौँ।
वृद्ध भण्डारीलाई सदस्यता नदिने पनि जबज हुन्छ।
यो पाटो हाम्रो पार्टीको निर्णय भइसकेको विषय हो, यो कुनै तपाईँको र मेरो बहसको विषय यो विषय होइन। यो हाम्रो पार्टीको औपचारिक निर्णयबाट भएका कुराहरू त्यही ढङ्गबाट बुझिनुपर्छ। हस्, thank you so much.
तपाईँहरू अहिले।